आज फेरि हामी नेपाल इन्जिनियरिङ काउन्सिलमा सोधेको प्रश्न हाम्रो चाहिँ न्युमेरिकल नम्बर 31 मा हामी डिस्कस गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। प्रश्नले के भनेको छ भन्दाखेरि the discharge passing through an Oggy spillway। हामीसँग स्पिलवे छ, स्पिलवेको टाइप्स हामीलाई थाहा छ, त्यो मध्ये हामीसँग अघि स्पिलवे भन्ने छ अरे, जुनबाट बग्ने पानीको डिस्चार्ज चाहिँ हामीलाई कति गिभन छ, 90 meter cube per second discharge हामीलाई गिभन छ। Calculate the length of the crest, क्रेस्टको length निकाल्नु भनेको छ, त्यो भनेको विड्थ, लेन्थ विड्थ हामी त्यही भन्छौँ, विड्थ निकाल्नु भनेको छ अथवा लेन्थ निकाल्नु भनेको छ। If head over the crest is 1.6, यदि यो हाम्रो क्रेस्ट हो भने क्रेस्टको माथिको हेड जुन छ हेड 1.6 हामीलाई गिभन छ। हामीलाई take C is equal to सीको भ्यालु 1.7 गिभन छ, त्यो सीको भ्यालु हामीलाई खासै युज हुँदैन हिसाब गर्दै गर्दाखेरि। अब हामीसँग थाहा छ स्पिलवे छ भने अथवा अघि स्पिलवे छ भने त्यसको डिस्चार्ज निकाल्ने फर्मुला भनेको Q is equal to 1.7 एचको power 3 by 2 into B हाम्रो फर्मुला हो। डिस्चार्ज हामीलाई 90 गिभन छ, 1.7को 1.7 भयो, हेड हामीलाई 1.6 गिभन छ, power 3 by 2 into B। यहाँबाट मेरो के आउँछ, बी भनेको लेन्थ भनौँ, जुन चाहिँ मेरो कति आएको छ 26.12 मिटर आएको छ। Hence the correct answer is 26 है। हाम्रो चाहिँ के रहेछ डिस्चार्ज, जुन हाम्रो डिस्चार्ज 90 मिटर क्युब हुँदाखेरि र हाम्रो हेड चाहिँ 1.6 मिटर हुँदै गर्दाखेरि हाम्रो लेन्थ अफ क्रेस्ट चाहिँ 26 मिटर चाहिँ हुँदो रहेछ। सजिलो हिसाब छ, खासै गाह्रो छैन। फर्मुला जान्नुभयो भने अहिले सजिलोसँग गर्न सक्नुहुन्छ। आजको लागि यति नै है त।